नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संविधान संशोधन विधेयकलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दलले आआफ्नो अडान कायम राखेपछि सभामुख ओन्सरी घर्तीले आज बोलाएको सात दलको बैठक पनि बिना निष्कर्ष सकिएको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा भएको बैठकमा सत्तापक्षले संविधान संशोधन विधेयक फिर्ता नलिने र प्रतिपक्षले फिर्ता नलिएसम्म संसद चल्न नदिने अडान दोहोर्याएका थिए। यद्यपि दलहरू छिटो सहमति गरेर संसदको अवरोध हटाउनु पर्नेमा भने एकमत देखिएका थिए। बैठकमा सभामुख घर्तीले संसदीय गतिरोध चाँडै अन्त्य गर्न आग्रह समेत गर्नुभएको थियो। संविधान संशोधन विधेयक फिर्ता गर्नुपर्ने माग गर्दै एमाले सहितका दलले लामो समयदेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सहमतिको प्रयासमा सभामुख घर्तीले यसअघि पनि तीन दलको बैठक बोलाउनु भएको थियो। आजको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने ठूला सात दललाई बोलाइएको थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताका उपलब्धि खोस्न षड्यन्त्र भइरहेको दावी गर्दै त्यसको प्रतिकारका लागि एकता गरेर अघि बढ्न नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईलाई आग्रह गर्नुभएको छ। आफू र भट्टराई एक अर्काका पूरक भएको भन्दै प्रधानमन्त्री दाहालले फेरि एकै ठाउँमा उभिनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। राजधानीमा आज आयोजित माओवादी केन्द्रका नेता स्वर्गीय भक्ति पाण्डेको जीवनी पुस्तक सार्वजनिक कार्यक्रममा मञ्चमा रहेका भट्टराईलाई देखाउँदै दाहालले भन्नुभयो, हामीले एक अर्कालाई जति चिनेका छौँ अरू कसैले चिनेको छैन। फेरि एक ठाउँमा आउने गरी छलफल अघि बढाउनुपर्छ। कार्यक्रममा संयोजक भट्टराईले आफूहरूबीच व्यक्तिगत भन्दा पनि विचारको मतभेद भएकाले छुट्टै पार्टी बनाउनु परेको बताउनुभयो। अब आर्थिक विकास बिना समाजवाद प्राप्त नहुने भन्दै भट्टराईले सो विषयमा सहमति भए कुनै बिन्दुमा पुगेर एक हुन सकिने उल्लेख गर्नुभयो। एक अर्कामा पूरक भन्ने तर सो अनुसार व्यवहार भने कहिल्यै नगरेको भन्दै भट्टराईले दाहालप्रति कटाक्ष गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनका एजेन्डा धरापमा परेको भन्दै त्यसलाई बचाउन माओवाद मान्ने सबै शक्तिलाई एक हुनुपर्ने बताउनुभयो। माओवादी केन्द्रको मुख्यालयमा आज माओ दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले देशमा भएको परिवर्तन एक थरी शक्तिलाई मन नपरेको भन्दै उनीहरूले षड्यन्त्र गरिरहेको दावी गर्नुभयो। मुलुकमा साम्प्रदायिक भड्काएर विभाजन ल्याउन खोजिएको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। स्थानीय तह पुनः संरचना आयोगले प्रतिवेदन बुझिदिन प्रधानमन्त्री दाहाललाई पुनः पत्रचार गरेको छ। लामो समयदेखि प्रधानमन्त्रीलाई भेट्न खोजेपछि समय नपाएपछि आयोगले आज मन्त्रीपरिषद कार्यालयमा पत्र पठाएर प्रतिवेदन बुझिदिन आग्रह गरेको हो। यसअघि पुस 1 गते आयोगका अध्यक्ष बालानन्द पौडेलले प्रधानमन्त्री दाहाललाई भेटेर पुस 6 गते समय माग्नु भएको थियो। तर प्रधानमन्त्री कार्यालयबाट कुनै खबर नआएपछि आयोगले पुनः लिखित पत्रचार गरेको हो। स्थानीय तहको सीमा र सङ्ख्या निर्धारणको काम सम्पन्न भएर प्रतिवेदन समेत तयार भइसकेकाले प्रधानमन्त्रीको समय मिलाइदिन आग्रहसहित पत्र पठाएको आयोगका सदस्य सुनिल रञ्जन सिंहले बताउनुभयो। सरकारको निरन्तर दबावपछि आयोगले काम सकेको थियो, तर तयार भइसकेको प्रतिवेदन बुझ्न भने प्रधानमन्त्रीले समय दिनुभएको छैन। अस्ट्रेलियाको सिडनी स्थित समुद्रमा पौडी खेल्ने क्रममा एक नेपाली विद्यार्थीको डुबेर मृत्यु भएको छ। साथीहरूसँग सिडनीको बाटामोला क्षेत्रमा हिजो पौडी खेल्ने क्रममा डुबेर काठमाडौँ कृतिपुरका 29 वर्षीय सुजन अधिकारीको मृत्यु भएको हो। सन् 2009मा अस्ट्रेलिया पुगेका अधिकारी भिक्टोरिया युनिभर्सिटीबाट एकाउन्टिङ विषयमा स्नातक अध्ययन सकेर स्थायी बसोबास अनुमति लिने प्रक्रियामा थिए। उनको शवलाई नेपाल ल्याउने तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।